आन्दोलन अथवा हाम्रो यो अहिलेको निर्वाचन भनेको हो कंस र कृष्णको हो। जसरी कृष्णले चाहिँ यो जन्मेपछि मलाई मार्छ भनेर त्यसले सातौँ आठौँ छैटौँ पाँचौँ मारौ, अन्तिममा आएर कृष्ण जन्मेर त्यही कंसलाई मारेका हुन्। यो पनि त्यही रणनीति हो। बुझ्नेले यो कुरो बुझ्छ, राम्रो छ। जसले बुझ्दैन त्यसलाई हामीले करकार लाउने पनि होइन, कसैलाई गाली भन्ने पनि होइन, कसैलाई किचकिच गर्ने पनि होइन। हामी झाँक्री होइनौँ, यता पनि झाँक्री उता पनि झाँक्री, ताकपरे तिवारी नै त गोतामे हामी हुन्नौँ।
हुन्नौँ।
म चाहिँ 28 सालदेखि मदन भण्डारीको कम्युनिस्ट हो। अझै पनि मदन भण्डारीको कम्युनिस्ट भए हामीले छोड्ने थिएनौँ, तर त्यो मदन भण्डारीको कम्युनिस्ट यिनले खाए। त्यसो भएको हुनाले हामीले यो कम्युनिस्टमा लाग्न उचित छैन। यदि यिनले पनि चेन्ज गरेर राम्रो व्यवस्था ल्याउँछन् भने हामीले पनि मान्छौँ के। उद्योग धन्दा सबै खाने, देशका उद्योग जति माटो पार्ने, अनि देशमा रोजगारी छैन, केही पनि छैन। यिनैका पछि लाऊ, धौप गर, ढौ गर, अनि त्यसपछि गुलामी गर, त्यसैमा पालिएका छन् कतिपय साथीहरू। त्यसमा नलाग्न म अनुरोध गर्दै अब आउने निर्वाचनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले बहुमत ल्याउनुपर्छ। 151 होइन, 171 ल्याउने हो, 171 ल्याउने हो। सबैलाई घन्टीमा भोट हालेर
आग्रह गर्दछु।
विनम्रतापूर्वक आत्मबल कन्यादान हो। घन्टीमा एकपटक रविले 5 वर्षको लागि मात्रै मागे हो, यिनले जीवनभरि मागे। हामीले जम्मा 5 वर्षको लागि मागेको, त्यही 5 वर्षलाई मात्रै घन्टीमा भोट दिएर परीक्षण गर्नुहोस्। रविले भने अनुसार एक वर्षमा केही परिवर्तन हुन्छ या हुन्न त्यो कुरो हामीले देखेर पाउँछौँ। भ्रष्टाचारीले त जे पनि भन्छन्।
जय घन्टी।
जय घन्टी।
एकदम राम्रो।